गर्ल्स पार्टी हो आज चाहिँ हाम्रो गर्ल्स। यस्तो पातलो पातलो सिरक। हामी चाहिँ फसे फसे, तपाईँहरू चाहिँ झुक्केर नफसिनु होला है। स्पेसली कपल्सहरूको लागि चाहिँ राम्रो छ अरे है। कमिला कमिला ग्रुप हो है हामी चाहिँ। चिनी कमिला। हाई, हेलो, नमस्ते and welcome to another vlog. आज चाहिँ हामी मेरो प्यारी दिदीको बर्थडे सेलिब्रेसन गर्नको लागि जाँदैछौँ र हामी कता जाँदैछौँ भन्ने कुरा चाहिँ अन्तिमसम्म हेर्नु होला।
हेलो, हेलो, ओ हेलो गाइस।
हामी दुईजना गोर्खाली अनि यता लमजुङकीहरू यता छ है यता। हामी चाहिँ अब हिँड्यौँ।
हामी नयाँ, त्यही भएर झन् म्याप हानेको ल हिँड्न।
हामी चाहिँ हिँड्यो है। अब यहाँबाट मनमाझीबाट हिँड्यो। हाम्रो बर्थडे गर्ल अगाडि हुनुहुन्छ।
पहिल्यै गइसक्यो बर्थडे।
हामीहरू यता छ, मान्छे सेकेन्ड अब आउँदैछ उहाँको बर्थडे। एडभान्समै हामीले आज सेलिब्रेसन गर्न लाग्यो है। गर्ल्स पार्टी हो आज चाहिँ स्पेसल्ली। सो let's हेर आजको हाम्रो होइन के भनौँ, पार्टीमा के के हुन्छ, सो हेरेर इन्जोय लिनुहोस् होला। नारायणथान आइपुग्यो हामी। Oh my God. विदेशभन्दा कम छैन क्या यता। बसाइ सर्नु पर्ला जस्तो छ अब यता।
सरम सरम।
ठाउँ राम्रो रहेछ। हामी चाहिँ बल्ल बल्ल यता नारायणथान आइपुग्यो है। क्याम्पिङमा चाहिँ माथि पुग्नुपर्छ हौ। तल काशी दिदी ट्याक्सीको भाडा पिलाउँदै हुनुहुन्छ, मासु बिचमा। अनि पछाडि महिमा आउँदै हुनुहुन्छ। अनि यता मेरो दिदी। दिदी, हामी कता आएको यसो भनिदिनु न आज।
खै कता हो कता हो, अहिले पछि लास्ट भिडियोको इन्डिङमा थाहा हुन्छ।
सो तपाईँहरू चाहिँ हेरेर इन्जोय लिनुहोस् होला। अनि हामीलाई कस्तो देखेछ यहाँ त क्यामेराम्यान दिदी भयो, कस्तो देख्यो कमेन्ट गर्नुहोस् होला है त। हाम्रो गर्ल्सहरू यता यस्तो हिँडिरह, बर्थडे गर्ल यता पनि बिचरा मेरो दिदी। अनि ऊ त्यो माथि है हामी जान लागेको चाहिँ। ल हामी चाहिँ यता आइपुग्यो। हेरौँ भित्र कस्तो छ है। क्याम्पिङ आइपुग्यो यता। यस्तै यो चाहिँ हाम्रो ड्रेस है। यस्तै बोक्दै आइपुग्यो है यता। हामी चाहिँ आइपुग्यो यता क्याम्पिङतिर। केक ल्याएको छु, केक, केक। के भयो, किन हाँसेको? यस्तै। ए रहेछ। नारायणथानको क्याम्पिङ, क्याम्पिङ। आइपुग्यो हामी। कस्तो देखिन्छ मेरो कपाल चाहिँ, कर्ली चाहिँ सबै गएछ। यिनीहरू चाहिँ। दिदी, कस्तो लाग्यो?
राम्रो, राम्रो।
हेलो। यहाँ चाहिँ यस्तो रहेछ है, फर्स्टमा जुस दिने रहेछ, अनि त्यसपछि चाहिँ यसरी खाता लगाइदिने रहेछ है। अब हाम्रो फोटो खिच्न सुरु भइसक्यो है। दिदी, यता आउनु है, यताबाट रे। यता रहेछ। यस्तो रहेछ त। यता।
यस राम्रो छ जस्तो लाग्यो। तर हाँस्दै आइरहेको के हो यस्तो? यहाँ त किडन्याप गरिदियो भने त छैन त। जोगाउनु पर्छ है, जोगाउनु। यस्तो जङ्गल जङ्गलभित्र किडन्याप गरिदियो भन्छ। आयो, थाक्यो त, खुट्टा पो गल्यो मेरो त। सुन्तला फल्नु पर्थ्यो क्या, टिपेर खान हुन्थ्यो। यस्तो रहेछ।
टेन्ट बाहिर बाहिर नि क्याम्पिङ गर्ने हो?
हजुर, क्याम्प फायरहरू हजुरहरूको टेन्टकै छेउमा भयो।
के सोचेर आएको थिएँ, के भइदियो यता हाम्रो है। माथि बल्ल बल्ल बेड मिलाएर अब तलतिर झर्दैछौँ हामीहरू।
यस्तो राम्रो राम्रो टेन्टहरू छ।
माथिबाट यसरी आउँदैछ। बाटो चाहिँ राम्रो लाग्यो है। फेरि यस्तो ठाउँ छ। स्पेसल्ली यहाँ चाहिँ कपल्सहरू आउने ठाउँ रहेछ। हाम्रो चाहिँ अब यहाँ ग्याङै आइयो, त्यही भएर कुरा बिग्रियो होइन दिदी? भने जस्तो ट्रेन पाएन। अब नेक्स्ट टाइम कपल्स लिएर आउनुपर्छ है केटीहरू।
कपल्स भइगयो, कपल्स लिएर आउनु।
कपल्स बोकेर आउनुपर्छ नेक्स्ट टाइम।
ल अब उयोलाई पनि देखाइदिनु।
होइन।
हेलो। अब यस्तो खतरा गर्दैन नि।
तपाईँले हँसाउनु भयो यार, नहाँसेको हाँसो पनि लाग्यो होइन।
पछाडिको।
Happy birthday to you. Happy birthday to you. Day to you. त्यही भन्ने हो भोलि सबैले।
पाँचजना एउटा बसेर खिचौँ। कति मासु?
यता चाहिँ हाम्रो बर्थडे केक दिदीको चाहिँ अस्ति थियो, अस्ति 19 गते।
मासु।
मेरो चाहिँ अब त्यस्तै त्यस्तै काम परेर म जानु पाएन। अनि हाम्रो काशी हामी चाहिँ यता है। हेलो, हाई हाई, हामी चाहिँ यता छौँ है। यस्तो छ, चलिरहेछ मजाले। अनि यता चाहिँ काउन्टर छ। यस्तो छ।
कति नराम्रो आएको यो।
हेर्नु गाइस, हामी चाहिँ यता बेस क्याम्प, अच्छा बेस क्याम्प र के बुढा नीलकण्ठ क्याम्पिङ आएको।
आँखै सुन्ने जस्तो।
तर हेर्नु न, यस्तो पातलो पातलो सिरा दिएर कामै छैन। रातभरि यस्तो जाडोमा नि यस्तो दिएछ बिचरा। यहीँ हाम्रो दुईजना बहिनीको नि यस्तो पातलो छ कि सिरा, कामै छैन। उनीहरू चाहिँ सुतिरहेछ। अनि हामी चाहिँ एउटा सोसल मिडियाबाट झुकेर आयौँ। तपाईँहरू चाहिँ नआउनु होला है, सोसल मिडियाले मान्छेले धेरै डुबाउँछ है। यता एक महिना अगाडिदेखि नै बुकिङ गरेको मान्छे।
बाबुको एक्सप्रेसन।
दिदी भन्नु न, कस्तो लाग्यो?
मलाई लास्ट रिस उठ्यो।
सोसल मिडिया भर्सेस रियालिटीको चाहिँ कस्तो लाग्यो?
ए, मलाई एकदम दिमाग खराब भइरह।
तपाईँहरू आफै भन्नु न, यस्तो जाडो मौसममा पनि यस्तो पातलो ब्ल्याङ्केटले काम चल्छ त नि? यस्तो बिजोग छ है, त्यही भएर
एकदम भएको।
बाबुको एक्सप्रेसन हेर्नु।
त्यही भएर हामी चाहिँ फसे फसे, तपाईँहरू चाहिँ झुक्किएरै नफसिनु होला है। काम छैन। फेरि स्पेसली कपल्सहरूको लागि चाहिँ राम्रो छ अरे है। हामी त ग्रुपिङमा आएको यस्तो यस्तो के कपल्सहरू,
कस्तो कमल।
कमिला कमिला ग्रुप हो है हामी चाहिँ।
आमा, कति चिसो। चिनी कमिला।
चिनी कमिला,
चिनी कमिला ग्याङ।
चिनी कमिला ग्याङ हो।
चिसो यो त।
सो तपाईँहरू चाहिँ झुक्किएर पनि नआउनुहोस्। एक रातको बसाइपछि अब हामी घरतिर जाँदैछौँ है।
तपाईँहरू चाहिँ नआउनु होला है, नआउनु। म त त्यही भन्छु, हामीले यस्तो जाडो भइभयो सुत्यो आज रातभरि। के सोचेर आएको थियो, के भइदियो? के भयो दिदी? जस यो बाटो चाहिँ एकदम राम्रो लाग्यो मलाई। टक्क निगालो घरहरूले घेरेको छ नि त, कस्तो राम्रो छ हाम्रोतिर नि पाउनु त पाउँछ कि, तर यस्तो धेरै बेसी।
माटोमा महिमा।
फाइनल्ली हामी चाहिँ घरतिर लाग्दैछौँ यता है। यस्तो तालरी कस्तो भयो हाम्रो ट्रिप भनिदेऊ न।
Not good, not bad.
कस्तो कस्तो भयो आजको सुताइ अनि ठाउँ कस्तो लाग्यो? सोसल मिडिया भर्सेस रियालिटी कस्तो लाग्यो? यसो भनिदिनु न त मेरो दर्शकवृन्दहरूलाई। लु त मासु। कस्तो रे महिमा? मेरो राम्रै थियो। अनि ब्ल्याङ्केट थियो कि थिएन?
थिएन।
ल है।
Without blanket.
हामी चाहिँ आज यस्तो जाडो महिनामा होइन, विदाउट ब्ल्याङ्केटमा सुतेर घर फर्किँदैछौँ। सो तपाईँहरू पनि नझुक्किनु होला, मैले अघि पनि भनिसकेँ, सोसल मिडियाको विश्वास गरेर चाहिँ कहिले पनि नहिँड्नु होला है। हामी चाहिँ त्यसरी फस्यौँ। हामीले कस्तो भने एक महिना अगाडि नै बुकिङ गरेको थियो कि, तर जे सोचेर आएको थियो त्यसको ठ्याक्कै विपरीत भयो कि। सायद हजुरहरूले पनि देख्नुभयो होला, मैले अघि नै भिडियोमा पनि देखाएको छु। र यति भन्दै अब हामी चाहिँ घरतिर लाग्यौँ। नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.